टक्क लाएर हाम्रो न्यू गाडी हेर्नु गाइस। हिजो मैले गाडी ल बेबो पनि आइपुग्यो।
खै म पनि देख्नु।
टेनिस के छोरी
बाबाले टाउको मुन्टो यता निकाल्नु त रेशमी त्यो कपाल।
ल नरौ न छोरी, छोरी रोइन नरौ नरौ छोरी नरौ नरौ। So right, good morning guys. यो दुला दाइले बिहान बिहान 3 बजे उठ्ने भनेर म निन्दै लागेन, 3 बजे सुतेको, 15 मिनट सुतेर उठेको।
छटपटी मान्छे नि।
यस्तो छटपटी हुन्छ मलाई भोलि बिहान 3 बजे उठाउँछु भनेर उसले अर्डर दियो भने म नसक्दो रहेछु। त्यही ठिकै छ। So what's up beautiful people, this is boy, welcome back to another episode of NRB Vlogs. So finally Suraksha पनि रेडी हुँदैछिन्, म पनि रेडी हुँदैछु। आज चाहिँ हामी सिक्किमतर्फ जान्छौँ। आज हाम्रो बास धरान हुन्छ होला। दुल्ला दाइले हिजो तिमीलाई ट्याक्सी चढेर आऊ है, त्यहाँ त्यो गल्लीमा आउन मन लाउनु भन्थ्यो, अनि म जान्न भन्थेँ होइन, म जान्न होला, म निन्द्रा लाग्छ भनेको। अनि फेरि अब उठ्नै पऱ्यो।
दुलालाई यति बेस्ट ब्रदर हो कि मेरो सेफ्टीको लागि भए नि आफै आउँदै हुन्छ मलाई लिन, म एक्लै छु भनेर बिचरा आउनुभयो।
तर म पनि जानेवाला छु, नो वरिज गाइज, ठुलो कुरा भएन। टिङ टिङ म्यासेज हान्छन्। यस्तो निन्द्रा लाग्थ्यो कि कुरै छोड्छ।
कम आउट।
बाहिर आइसक्नु भयो। ल अलराइट गाइज, फाइनल्ली यो कहाँबाट? ओहो दुला दाइ गाडी त यस्तो नि, फेरि यहाँ यस्तो छ टक्क, ऊ यस्तो अहिले बोलेन त, ए यस्तो ल टक्क लाएर निस्किसकेँ। म त पछाडि बसेँ, सुरक्षालाई भमिट आउने भनेर अगाडि बसिन्। यो सुरक्षाले मेरो कपाल के बनाइदिन् के बनाइदिनु, अब म धरान गएर काट्छु कपाल, म कर्ली बनाउनु न म त। अब मेरो बरु मेरो यो 2 आनाको 2 रोपनीको निधारै ठिक छ होइन, ट्याक्क लाएर आधी मुख छ आधी निधार छ।
यो कपाल त काटेको हिजो
सुरक्षाको एउटा मुख त मेरो निधारमा दुइटा अट्छ होला। ल ठिक छ, टक्क लाएर हामी चाहिँ गाडीमा बसिसकेका छौँ, भक्तपुर आइसकेका छौँ। सर र म्याप लाएर हिँड्नुभएको छ। अझ कति टाइम देखा यहाँबाट? 43 मिनट, ए 5 घन्टा 48 मिनट। कहाँको हो र त्यो?
होइन, अहिले यो धुलीखेलको 22 किलोमिटर बाँकी छ।
ए 22 धुलीखेलको राख्नु भएको रहेछ।
43 मिनटमा पुग्छ, 5:48मा अराइभल।
अराइभल, डिपाचर अराइभल सबै देखाउँछ टक्क।
धुलिखेलमा हामी ब्रेकफास्ट गर्ने हो।
अहिले अब यसको रिभ्यू चाहिँ उज्यालोमा हेरौँला टक्क लाएर हेर्नु त।
किन भिडियो छुटेको भयो
यहाँ डिस्प्ले आमा, त्यो त फिल्मै हेर्न मिल्छ। त्यो डिस्प्लेमा क्यामेरा छ कि छैन त अगाडिको छ?
छ हुन्छ।
कुन डिस्प्लेमा? होइन होइन, हजुरको स्पिड मोनिटरमा होइन होइन, अगाडिकै उ त्यो डिस्प्लेमा, उताकै स्पिड किलोमिटरमा
यो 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 कहाँ के डिस्प्ले देखाउँदैन?
त्यहाँ देखाउन क्यामेरा। उतातिर त एउटा कता देखाएको जस्तो लाग्थ्यो क्या। अब अगाडि हुस्सु लाग्यो भने होइन, क्यामेराले आँखाले भन्दा राम्रो देख्छ नि त, नि यहाँ हेरेर चलाउनु नि मिल्यो कि त्यहाँ अगाडिको स्पिडोमिटरमा त्यस्तो थियो।
लाइट आफै
तर दामी छ टक्क। यहाँ पनि एसी लाएर बस्यो, सामान के हो पाकल र पुकुल, पावर ब्याङ्क हाल्नुभयो टक्क लाएर। गाइस के छ ओ क्यामेरा हराउने मान्छे, क्यामेरा हराएको मान्छे
मलाई त कति पिर परेको, मलाई भ्लग बनाउनु दिनु त्यहाँबाट घरिघरि।
छुन पाइन्न आफ्नो क्यामेरा छुनी हिँड्ने बेला क्यामेरा कहाँ राखिन् कहाँ राखिने।
त्यस्तो नभन्नु न यार।
अब मेरो बुढीको धेरै अब यस्तो हो नि त, अल्बर्ट आइन्स्टाइनले नि त्यो दिमाग भुल्या भुल्या गर्थ्यो अरे नि त मेरो बुढी।
मेरो दिमाग होइन औडा चल्छ कि बेबी, औडा सुन्नु होइन, म होइन सुन्नु, म सुतिरहेको होइन, 10वटा थटहरू हुन्छ कि 10वटा लिटरली।
त्यही भएर हराउँछ
म एउटा थटले म कहाँ पुगिरहेको हुन्छु, एउटा थटले म डान्स गरिरहेको हुन्छु, एउटा थटले मैले के गरिरहेको हुन्छु, एउटा 4-5वटा थट त मेरो एकैचोटि खेल्छ अनि घरिघरि म आफै बोलाउँछु कि सुतिराख्दाखेरि होइन।
के थाहा अब
ए यस्तो हुन्छ मैले, ए भगवान् प्लिज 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 एउटा थट मात्र आउँछ, एउटा मात्र। त्यो कसरी माइन्डलाई कन्ट्रोल गर्ने होला, मेरो माइन्ड लास्टै हाइपर एक्टिभ छ यार। तर सुत्दाखेरि पनि छ, मलाई सुत्दाखेरि मलाई 3 घन्टा लाग्छ निदाउन।
हो, त्यो भएर चाहिँ तिमीले डार्क चक्लेट धेरै खाएर हो। अनि के अच्छा के थाहा तिमीले नि एउटा केही न केही उसहरू इन्भेन्सन गरेर जान्छौ कि।
कस्तो म साइकेस, मलाई थेरापी चाहियो क्या तुला त है मलाई,
ठिक छ ल, हामीले चाहिँ हाम्रो आज महँगो ड्राइभर दाइ हुनुहुन्छ यता।
भन्नु न दुला दाइ। घडी कतिको अरे दुला दाइ तपाईँको?
तपाईँको त यो घडी यस्तो तपाईँको ड्राइभिङ एक्सपिरियन्स कति छ रे दाइ?
मेरो 2 वर्ष
खै दिनु मलाई। दुला दाइको एउटा तारिफको लायक कुरा चाहिँ यही हो।
2 वर्ष।
फेरि मैले दुला दाइलाई अस्ति सन्दकपुरको च्यालेन्ज दिनुको कारण नै त्यही हो।
के
जहाँ अब 1 वर्ष भएर चलाएको के चलाउनु छ र भनेको त आमामामा उहाँ पुऱ्याइदिएर फेरि मलाई यस्तो बच्चाले च्यालेन्ज दिने, हिजोको बच्चा खाते रे मलाई त।
कहिले भने मैले
त्यो नहाल्दै फेरि
खाते ए खाते नि लेखिदिउँ क्या अरे आज होइन, पैसा सुरे थियो हल्का।
खाते भनेको त त्यसो ट्यापे भनेको होला कि
ए ट्यापे ट्यापे ट्यापे, सरी सरी।
ट्यापे
ल ठिक छ, अब हामी जान्छौँ उज्यालो।
खाते कहिले भने आम पाखा हो कि भनेको।
मलाई भोक लागिरह, ग्यास्ट्रिक भइरह, म सुतेकै छैन। म धेरै सुतेँ भए 15 मिनट सुतेँ हामीलाई गाइज। मेरो जिन्दगी नसुती नसुती जाने भयो।
मैले नसुते अन्त म त बिहान त कस्तो ज्वरो आउला जस्तो गरेको थियो र।
मलाई राति नसुत्दा त्यस्तै हुन्छ।
भयो नगराउ तिमी त, तिमी नगराउ, छोरी मान्छे नगराउ।
थाहा पाउनु नि बल्ल 2-3 दिन तपाईँको पनि निन्द्रा भड्काइदिन्छु म।
पोथी बासेको साउन्ड नै।
कस्तो हुँदो रहेछ।
हाम्रो न्यू गाडी हेर्नु गाइस, हिजो मैले गाडी ल फुल लुक्स गाडीको हेर्नु।
खै म पनि
हिजो भर्खर गाडी किन्ने भनेको मासु रे चराले होला
चरा नि मासु। चरा होइन कि त्यो माथि खाना फ्याँक्दा कि
दुल्ला दाइको उसमा मासु। आम्मामामा लाइट हेर्नु गाइस, फग लाइट के बवाल रहेछ रे, भित्रबाट हाल्ने क्लेम स्लेम सबै हुँदो रहेछ यार।
अस्तिको मलाई देखाएको पिक्चरहरू देखाउनु है विविधलाई त्यस्तै।
त्यहाँ मैले
दुल्ला दाइलाई टेन्सन छ अहिले, ड्राइभर दाइलाई टेन्सन छ गाइस, गाडीमा भमिट गऱ्यो भने सक्यो रे। प्याज नयाँ काटिदिनुहुन्छ प्याज
भर्खरै काटेको।
भर्खर काटेको तिमीलाई थाहा छैन कस्तो हुन्छ नि।
त्यसो थाहा न कालो हुन्छ नि पुरानो त। सब बुढीलाई काम गराउने भएर
दे प्याज काटेर कहाँ पुगेर आइसक्नु पऱ्यो क्या,
विदेशी हो क्या, विदेशी।
मलाई ग्यास्ट्रिक हुन्छ क्या दाइ।
युएसमा यस्तो हो।
यस्तो पातलो रोटी रुमाले रोटी खाँदैछौँ हामी चाहिँ अहिले यहाँ धुलिखेल आएर। दुल्ला दाइले तरकारी खाइद नि उस दिन न दाइ।
पर्दैन।
गाइस टक्क लाएर हामीले यस्तो मिठो खाइयो, पुरै लोकल स्टाइलमा खाइयो। सक्नुभयो फुल लुक्स हेर्न गाडीको। आमामामा ए हमारा फेभरेट कार है, फेभरेट। वाह छिटो ओए कस्तो बल्की साउन्ड छ यार। रेन्जर ऱ्याप्टर यो सस्पेन्सन पनि फक्सको सस्पेन्सन, अगाडि पछाडि सबै ठाउँमा फक्सको सस्पेन्सन, यता नि फक्सको सस्पेन्सन। अनि 1 लाखको त लाइटै हाल्नु भएको दाइले यहाँ, 1 लाखको लाइट, 1 लाखको लाइट। सो फाइनली गाइज अहिले चाहिँ हामी सिन्धुली माझीटारमा आइसकेका छौँ र हामीले गाडी धुन लागेको छौँ।
फर्स्ट टाइम बस्ने मेरो
दुल्ला दाइको ऱ्याफो चाहिँ पुरै धुलै धुलो भएको थियो नि त, त्यो भएको कारणले चाहिँ टक्क लाएर हामीले यहाँ गाडी धुन एकछिन हो।
बाहिरबाट मात्रै हामी दाजुबहिनी कुरा
यहाँ के हो हामीले भ्लग गर्न पाइन्न, के हो हेपेका दुईजनाले, के को हेप्ने, के को मिटिङ?
मिटिङ भइरहेछ।
मिटिङ हामीले अर्को टिएफटी खोल्दैछौँ कि टिएफटी सुरक्षा भनेर।
ल ठिक छ। सो त्यो भएर अब गाडी धोएर हामीले लोकल काँक्रा पनि किनेछौँ, बाटोमा ड्रागन फ्रुट पनि खाइयो।
उहाँको भ्लगर दाजु पनि हुन्छ यहाँ।
ल यहाँ अर्को यहाँ भ्लगर ब्रदर पनि हुनुहुन्छ। ल खुसी लाग्यो भेटेर। बाहिरको भ्यू टक्क लाएर हेर्नुहोस् टक्क। हामीले त्यहाँनिर परनिर गाडी धुन लाग्यो, फुलहरू फुलिरहेको छ सानोमा हामीले देखिन्थ्यो नि दामी तरिकाको फुलहरू टक्क। ल हाम्रो यहाँ ब्रदर सब्सक्राइबर ब्रदर हुनुहुन्छ, thank you so much. हामी चाहिँ इटहरी आइपुग्यो बुढाबुढी, दुल्ला दाइ तल हुनुहुन्छ र
आज चाहिँ म अलिकति गुन्डिनी भएर जुकु जुकु night security tight back stage eyes if you really wanna fight, really wanna fight, fight content हो कि कन्टेन्ट। यस्तो रिसा मालिस गरेको नि त अनि यस्तरी कस्तो हो के।
नियर लास्ट दुईछ हड्डी दुईछ चिसोले हान्ने यार, अनि ढोक गर्ने हानेर हो गाइस।
ल
के नै भन्नु छ र जिन्दगीमा, किनकि म हिजो निन्द्रै पुगेको छैन, 24 घन्टाभन्दा प्लस म सुतेकै छैन खासमा भन्नुपर्दा चाहिँ होइन।
24 घन्टा प्लस म सुतेँ छैन।
24 घन्टा ल हिजो अस्ति बिहान
तपाईँले भर्खर के भन्नुभयो भन्दा 24 घन्टा प्लस म सुतेँ छैन, 24 घन्टा त कति सुत्ने हो र?
होइन 24 घन्टाभन्दा प्लस उठेछु क्या, 24 घन्टाभन्दा बढी सुतेको छैन क्या भन्न खोजेँ कि। अब मिलाएर बुझ्नु नि तपाईँलाई, निन्लाई चाहिँ रिस उठेको मलाई फेरि यहाँ। अब नुहाएर चाहिँ बस्नुपर्ने हुन्छ, आज बाहिर कहीँ गइन्न। अनि यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखिएको छ होइन,
मजाको सफा होइन, मान्छेले नाइट वाक गरेको सफा कस्तो राम्रो देखेको है।
ठाउँ नि राम्रो रहेछ यतातिरको साइडहरू, धरान जाने साइडतिर। यहाँ एक्चुली उडेर हेरौँ कि भन्ने सोचिरहेको छु, अनि यिनले चाहिँ सुट गर्दैछिन्।
नमस्ते योपालि नाम्चीमा, नमस्ते सिक्किम।
यसबाट पैसा पठाउँदै हुन्छ भने download the tap tap app र मेरो promo code BIBIDJUN promo code use गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र तपाईँले विदिन 2 मिनटमा नेपालमा पैसा आउँछ र विदेशबाट टन्नै पैसा कमाएर नेपाल पठाऊँ अनि नेपालमा लगानी गरेर धनी हौँ है त गाइज। अनि त्यही नै हो गाइज। अनि भोलिको भ्लग भोलिबाट स्टार्ट हुन्छ, यहीसँग जोडेर हुन्छ। आज दिनभरि मैले खासै केही खिच्न पनि पाइनँ। यहाँको इभिनिङ भ्यूको ड्रोन सर्टसँगै हामी चाहिँ भोलि भेटौँला guys. So stay tune guys.
I'm tired of waiting, waiting. I'm tired of
Guys, the new day with a new vlog. आज हामी यहाँबाट डाइरेक्ट बिर्तामोडबाट छिरेर पारी गएर बस्छौँ होला। अनि उताबाट पुनम आइसकेपछि फेरि हामी निस्किनु पर्ने हुन्छ। Let's see के हुन्छ, होप फर the best, राम्रै होस्, पानी त्यति नपरोस्, घाम पनि त्यति नलागोस्, गर्मी पनि त्यति नहोस्, ठिक्क वेदर होस्। सो हेर्दै गर्नु है। दुल्ला दाई तल उठिसक्नुहुन्छ अब ब्रेकफास्ट। गाइस हेर्नु, दुल्ला दाई सुतेर यति बेलासम्म के हो, लाज सरम छैन? बिजनेसम्यान भएर यति बेलासम्म सुत्ने?
त्यो साइड लाइफ।
स्याड लाइफ रे। 10 बजिसक्यो गाइस, 10 बजीसम्म बिस्तारा को सुत्छ कि यो जमाना भन्नु त ल, कसरी अगाडि बढ्न सकिन्छ जीवन? त्यही नै हाम्रो सुटकेस यत्रो यत्रो हुन्छ, दुल्ला दाईको सुटकेस हेर्नु न गाइस, यहाँ कत्रो दुल्ला दाईको सुटकेस यत्रोमा सबै अट्यो, एक बित्ताको सुटकेस। र गाइस दुल्ला दाई त बिहानै उठेर खानुभयो अरे, हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ, टक्क लगाएर अब हामी खानुपर्ने हुन्छ। सो गाइस हामी चाहिँ बाहिर निस्किसकेका छौँ टक्क लगाएर। गाडीको स्टाफ दाईले चाहिँ टक्क सामान मिलाउँदै हुनुहुन्छ। यो चाहिँ होइन टिबेट गएर आयो भने हामी सुन लिएर आउँछौँ। आमा चिया सिया सबै हाल्नु रहेछ त।
कतै बाटो फस्यो भने
8000 तिम्रो लागि सस्तो हो। ए हाम्रो मेरो बेबी धनी छ नि यार, मलाई 500 रुम भयो भने चाहिँ यिनलाई 8000 रुम चाहिन्छ एउटा। धनी केटी बिहा चाहिँ गाह्रो छ गाइस, गाह्रो छ है दुल्ला दाई। गाइस टक्क लगाएर हामी चाहिँ यहाँ बेबोलाई कुरेर बसेको छौँ। सुरक्षा बम भएर गएको बेबोले फोन नउठाएर हामीले चाहिँ गाडी यता पार्किङ गरेको छौँ। के छ अटो
उसकै गाउँमा आएर उसलाई यसो फर्कायो भने त खतरा नै हो नि, अब मान्नु पऱ्यो नि।
फर्काउनु? ल बेबो पनि आइपुग्यो।
बाबा बाबा
टेनिस ब्याट के छोरी,
बाबाले के टाउको मुन्टो यता निकाल्नु त रेशमी त्यो कपालमा। म भेटेपछि यही गीत गाउँछ भनेर सोचिरहेको थिएँ।
टेनिस ब्याट खै?
के हो टेनिस ब्याट भनेको?
ड्रेसअप र टेनिस खेल्ने जस्तो रहेछ त।
अब बाबाले किनिदिनुहुन्छ इन्डियामा ब्रान्डेड महँगो भनेर नकिने आएको।
ओके ओके, एउटा काठको खुर्पाले बनाइदिउँला ट्याक्क।
हस् हुन्छ। आमा एसी चलाएर हेर यहाँ बाहिरसम्म अनुहारमा हर हर आयो।
ल म तिमीलाई फोन गर्छु त्यहाँ आएर।
अनि मेरो
लु हालौँ न
कहाँ राख्ने बेबी हो?
भित्रै राख, भित्रै यो कुना राख, तिमीहरू अट्छौ।
बेबी। आज एक्लै चाहिँ मेरो बुढा छैन भनेर बेबी भनेका उसका बुढालाई।
के गर्ने हो?
भित्रै राख भित्रै, पानी पर्छ अट्छ।
छिटो भन्न, बुढी गलेर मर्न लागिसक्यो। लुगा उडिसकेको मान्छेको।
तिमी बिचमा बस, बेबोलाई छेउमा राखिदियो, बेबोले वाक्छिन् अनि त्यो झ्याल खोल्न पर्छ नि त।
ओ ल ल ल, राम्रो छ बुढाबुढीको।
तिमीले वाक्छ यस यो लगाऊ तिमीले
हजुर कसले? मैले वाक्छ?
है फोन हान्छु उठाउने होइन, फोन हान्छु उठाउने होइन।
कहाँ वाक्छ? वाक्दैन हौ। ल ल दिनु त्यही पनि। ल ल, यो
अनि
भनिभित्र त
सुरक्षाले चाहिँ वाक्छ, यसो वातावरण
ल
ल मैले
हेर्दाखेरि।
ल
वाग्दिनँ, तिमीले वाग्ने।
ल्याउ थापा ल्याउ, तिमी वाक्छौ। अनुहार हेरेर तिमीले वाक्ला जस्तो छौ।
यहाँ त म हिँड्नु
के भयो भन न,
यस्तो हो रे क्या, यो तिम्रो यो बेबोको ठाउँमा आयो अनि बेबोले फेरि केटीहरू ग्याङ लिएर कुट्लिन् भन्ने डर के, अब अर्को डर भनेको त्यो भएर।
केटा हो वान
त्यस्तो गर्छु होला त मैले। मेरो केटाहरू चाहिँ फेरि माथि पार्लरमा थियो, फेरि मैले पाल परिवार
बोलाउनु नपर त
केटी हो।
के चौकडा हो गर्दै भनिरहेको थियो।
अचप भने जस्तो हो कि लन्डनको स्ल्याङ खै कताको स्ल्याङ हो यो?
त्यही हो।
ल गाइस दुल्ला दाईको अफरोड स्किल हेरौँ त है, अहिले स्पिड कुदाउनु त है के हो। ल यो ठुलो गाडी भएको फाइदा चाहिँ यो क्या, घुरुरुरु हाल्यो सस्पेन्सन नि भर्र गरेर जान्छ त्यो घ्याच घ्याच हुन्न होइन। टक्क लाएर हामी चाहिँ अब बिर्तामोडतर्फ जाँदैछौँ। वो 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 टर्बो हान्यो, टर्बो टर्बो।
पिरन यस्तो हो यो है।
को अरे बेबो तिम्रो?
बाबा
हजुरबा दुला हजुरबा
दुल्ला दाई हजुरबा,
ड्राइभर
हजुरबा
हजुरबा हजुरबा भन्नु है।
ड्राइभर
आखे
आखे आखे
ड्राइभर।
के आएको भनेको
बाजे
के अरे थकालीले आखे भन्छन् नि बाजेलाई, तिमी थकाली हो?
हो र? अनि सिजिङ दिदीहरूले लिम्बूहरूले फेरि कोपा, ए राईहरूले फेरि कोपा भन्दो रहेछ।
होइन तामाङ।
कोप्पा ए कोप्पा,
कोपा कोमा कोमा
दुल्ला दाई कोप्पा, दुल्लालाई बुबु भन्नुपर्छ, दुल्ला दाईलाई होइन, दाईलाई बुबु, दुल्ला बुबु।
बुबु
दुल्ला बाजे, दुल्ला बाजे ठिक छ। दुल्ला बाजे भनेको पिर परेर म गाडी चलाउँदैछु रे, आफू बुढो भएको हेर्न नचाहेको होला। ल ल हामीले चिज चिज खायो, खाजा खाजा सबै खायो।
आजकल झाडा हुँदैन
हामी चाहिँ अब यहाँ एकछिनमा पुगिहाल्छौँ बोर्डरमा।
आजकल दुलालाई झाडा
अब बाटो यति फिलिली छ कि अब यो गाडीको खासै काम लाउनु यतातिर। यो नेपाल हो, नेपालको बाटो धरी यति इन्डियाले बनाइदिएको अरे, कति माया गर्छ इन्डियाले हामीलाई।
नि त दाङ
हेर्नु न यो त साइडको उयो सिन धरी डिफ्रेन्ट क्या, अर्कै ऊ नै भयो। ओहो पिरेन उडा यस्तो हुन्छ क्या, यस्तरी कुदाउनु हुँदा चाहिँ।
ल गाइस दामी तरिकाले Punam also back to my channel.
पछाडि पनि देखियो नि।
Hi, नमस्ते, welcome to India.
ए ल ल बाउ, यस्तै दिन त देख्नु भाइ।
इन्डिया, हाँ यो त इन्डिया होइन, की खबर मारेलु,
हाँ, welcome to India.
अबि
की खबर? ओ भाल भाल।
की खबर मारेलु
भाल
बाल बाल ठीक हालबा।
बोलता है खुद ही अपना
ये हमारा भाषा है। बेबो कुछ पूछो तुम्हारी लड़की को,
ठिकै छ।
इसका
अब मेरो बुवा पनि ल ल केही बोल्नु चाहियो।
के बोल्नु आएन, हिन्दीमा बोल देऊ ना, हिन्दीमा।
मुझे अभी कुछ नहीं बोलने का दिल कर रहा है अभी।
हिंदी बोलना पड़ेगा।
क्यों नहीं कर रहा है कुछ बोलने का डील?
आपने मुझे हेला किया,
क्या है हेला का मतलब क्या है?
हेला मतलब बेदखल किया।
दखल दादाजी ने कुछ नहीं किया?
ओ मामा जी,
दादाजी है, मामा जी नहीं नहीं, मामा जी तो बहुत जवान आदमी का मामा जी बोल रहे हैं, बुढ़े हो गए।
मामा चाहिँ नै भन्न ठिक छ। मामा
दादाजी है।
नहीं नहीं नहीं,
अभी तो ये मेरा पति का साल का भी नहीं हुआ।
हाँ, तुम्हारा पति से 2 साल जेठा है, जेठालाल।
छोटा है, छोटा दुल्ला दाई।
हाँ टक्क लाएर हामी चाहिँ सर र अँध्यारो भइसकेको छ। हामी दुल्ला दाईको साथीको घरमा गएर बस्ने प्लान बनाएको छौँ। पछाडि गीत गाएर हैरान छ हरामीहरूले। दुल्ला दाईले फेरि यहाँ अपरेटिङ गर्दै हुनुहुन्छ माथि एउटा प्लेनको जस्तो ठ्याक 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 लाइट अन र अफ। उताबाट गाडी आयो भने चाहिँ यता हाई बिम त बाल्नु भएन होइन, आँखा दुख्छ होइन।
कभी जिंदगी
ओ गाना ऐसा मत गाना, ऐसा गाना मत सुनाऊ। ल गाइस, हामी चाहिँ भोलि सिक्किमको बोर्डर गर्ने भनेर चाहिँ हामी बाटोमा बसेको छौँ र हामीले यहाँको मोमो र चाउमिन खान लागेको, यस्तो मिठो भएको छ। पुनम बेबोहरूले ढाबडुब खाइरहन्। यो मोमो खासमा बेबोलाई मगाएको, मैले यता तानिदिएको र रुनै लागेको धन्नै।
बाबालाई खान दिन्न होला तपाईँले।
मत रो मत रो मत रो मत रो।
बाबा सिगान पनि आयो।
चटनी त जा बहुत पिरा आयो पिरा। ल ठिक छ गाइस, हामी चाहिँ बाटोको बिचमा आएर बसेको छौँ। लाइन पनि छैन रे यो इलाकाभरि नै चाहिँ होइन। अनि यहाँ एसी त छ तर एसीले काम गरेको छैन, लाइन पनि छैन र जेनेरेटरबाट फ्यान चाहिँ चलिरहेछ।
लाइन लाइन
ल ठिक छ, राति लाइन आयो भने चाहिँ अब चिसो खान पाइन्छ, नभए यही गर्मीमा सुत्ने हो। तर धन्न तलभन्दा यहाँ चाहिँ गर्मी नरहेछ होइन। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ
ट्याप ट्याप एपलाई डाउनलोड गरेर MRB promo code use.
MRB होइन BIBIDJUN promo code use गर्नु भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ र विदेशमा पैसा कमाएर सबैजनाले नेपाल पठाउनु पऱ्यो। सो त्यही नै।
The next day.
Good morning guys. So के छ हजुर, ठिक छ
सन्चै हुनुहुन्छ?
हजुर? सन्चै छु, तपाईँ कस्तो हुनुहुन्छ?
रेशमी त्यो कपालमा सुनखरी फुलेछ।
मेरो कपाललाई बिल्ला हानेर हैरान छ छोरीले। ल ठिक छ गाइस। होइन अहिले चाहिँ हामी वेस्ट बेङ्गलमा छौँ जस्तो लाग्छ, सिक्किम त माथिबाट क्रस हुन्छ र यहाँ लिलामणि फ्यामिली रेस्टुरेन्टमा टक्क आएर बसेको छौँ र सुरक्षालाई छोडेर चाहिँ हामी फर्किने प्लान गरिसकेको छौँ। दुल्ला हामी के हो, फर्किने हो कि के हो?
फर्किन अभियसली के काम छ र?
अभियसली हामी बोर्डरमै छोडेर फर्किने कि माथि?
बोर्डर छोड्दैन मलाई।
ल गाइस, सबैजना भित्र छिरिसके, हरामीहरू चकचक गरेखान् गरेखान् बोलेखान् बोलेखान् पटर पटरेहरू।
ओ भैया इतना कपड़ा यार, इतना ज्यादा पानी बोतल भी रखा है नीचे। आमामा
नेपालीमा बोलौँ कि यसले नेपालीमा मिठो बोल्छ।
ल ठिक छ। पुनमलाई मजा आइरहेछ अहिले?
क्या क्या बोला?
कतिको मजा आइरहेछ?
क्या मजा आएर छ,
मजा आइरहेछ।
मेरो छुर्पी दियो त, मलाई छुर्पी दियो त एक पिस।
खतरा। छुर्पी चाहियो मलाई दियो।
देऊ न देऊ,
तुम अब ये बस ये कार होस्टेस हो तुम अब।
हिन्दीमा नबोल्नु न तपाईँ फेरि।
ए अँ, तिमी अब कार होस्टेस हो तिमी अब।
देऊ पुरै देऊ,
किन हिंदी में बात गर्नु, नेपाली में बात गर्छ।
अच्छा गर्छु गर्छु।
देऊ न।
बाटो यस्तो साङ्ग्रो छ र दामी, अनि ठ्याक्कै नेपाल जस्तो।
तुझे जाना है दीपापुर कुत्ता बेचने।
अनि यता पिच रोडमा चाहिँ त्यो सानो सानो डट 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 हालेको छ क्या। अनि पहिरो जाने ठाउँमा हेर्नु त यसरी बनाइदिन्छन् माथिबाट। गाइस can C यहीँ छेउमा रोड, अर्को ठुलो पानी रोड छ, यता बाई रोड।
यो खोलाको नाम के हो?
यो खोलाको नाम टिस्टा। गएको हिजो रातारात बनाउँदो रहेछ, पहिला चाहिँ ठुलै घर रहेछ। फाइनल्ली हामी चाहिँ टिस्टा नदीतिर आइपुग्यौँ। यहाँ पहिला हामीले सिक्का फाले जस्तो लाग्छ। उता त घर त सबै घरभित्रै पानी छिरेछ यार। यो 2 घन्टाको जाम किन भयो भनेको गाइस, यहाँ चाहिँ यति एउटा अप्ठ्यारो बाटो रहेछ, त्यहाँ माटो हाल्ने भनेर डोजरले उता माटो थुपार्दैछ कि सायद त्यहाँनिर होइन। यति एउटाले गर्दा उता 2 घन्टाको लाइन, यता 2 घन्टाको लाइन पर्छ। गाइस हामी चाहिँ अलिकति त्यो जाम कटेर आइसक्यौँ र टक्क लाएर हामी खाँदैछौँ मोमो। यहाँको फेभरेट भनेको चिकन केही नखानु, भेज मात्र खानु, चटनी मिठो हुन्छ खासमा होइन। के हो, के को छि, के को छि? मुखबाट निकाल्दा खाँदा पनि छोरी नि। ल नरौ नि छोरी, छोरी रोइन, नरौ नरौ छोरी, नरौ नरौ। एउटा एउटा खाऊ न।
मोमो माग्नु भएको होइन तपाईँले? ठिक छ त।
अँ तिमीले खान्छौ है मोमो? तिमी खाऊ कि? कितना कितना कतिवटा मोमो खान्छौ तिमीले?
नेपालीमा बोल्नु न। म एउटा मोमो खान्छु।
एउटा एउटा यो एउटा हो।
दौडा
पुनमलाई चाहिँ नेपाली सिकाउँदैछन्।
एउटा दौडा
यसो हेरेर पुनम यसो भोटिनी भोटिनी जस्तो नि देखिन्छ नि होइन।
पेला नहीं
ए अहिले सलमा उसको गीत यही हो,
पेला तू दूजा तू तीजा
यही हो त्यो फिल्मको गीत यही हो।
त्यस्तो भइगयो कि पहिलाको देख्नु भयो त्यस्तो।
यस्तो यही हो। बस्ते रे बस्ते रे बस्ते, त्यो हिरोलाई नाच्न नआउनु रहेछ क्या अरे।
तपाईँलाई त्यस्तै हेरेर
मलाई त्यस्तो हिरो बनायो हुन्छ गाइस, टक्क लाएर
आखिरमा
म सिकाइदिन्छु,
बस्ते र बस्ते र बस्ते र बस्ते।
तु मात्रै है।
ल डुला टु
हेला तु खै त टु देखा क्या डुला तु हेला तु भन्नु न।
बेला,
दूजा तु तीजा तु चौथा तु।
यही हो, यही हो गीत। दुल्लालाई त्यहाँ रिसाएर बस्नुभएछ ड्राइभर बनायो भनेर। ल गाइस टक्क लाएर सिक्किमको झन्डा, आफ्नो राइडिङ कम्पनीको झन्डा, कम्पनी भन्छ कि भन्छ राइडिङ युनिटीको झन्डा होला। वाउ क्या बबाल। ल बाइक चलाऊ आदमीहरू।
सिक्किमको बोर्डरमा चाहिँ उहाँहरूलाई एकदमै धेरै स्वागत गर्नुहुन्छ अरे। ल गाइस टक्क लाएर जाँदैछन् सबैजना त्यहाँ रेडी भएर टक्क स्वागत कार्यक्रम।
खास सिक्किममा स्पेसल हामी डान्स मिलाएको लागि आएको यहाँ टुरिज्म
ल गाइस
I hope
सिक्किमको पुलमा आएको छौँ टक्क, सिक्किम र वेस्ट बेङ्गल जोडिने पुलमा। अब यहाँ कता प्रोग्राम सानो गर्ने र माथि welcome to Sikkim लेखेको हुन सक्नुहुन्छ। Gate of green state of India अरे, gate of green state of India अरे होइन। अब यहाँ अलिकति welcome सानो प्रोग्राम गरेर हामी निस्किनु पर्ने हुन्छ। हाम्रो फोर्ट चाहिँ यहाँ छ होइन, टक्क यहाँ तिस्ता नदी बगिरहेको छ, तिस्ता नै होला पक्कै जम्मा लाग्छ मलाई। योभन्दा उता त वेस्ट बेङ्गल, यता सिक्किम, यता पनि सिक्किम।
बाबा फोटो खिच्न आउनु न तपाईँ हामी क्या।
ए हामी फोटो खिच्ने।
अहिले हुन्न,
तपाईँको सिक्किम आउने बेला कोहीले यसरी सम्मान गरेको थियो तपाईँको सिक्किम आउने बेला?
पहिला हामीले गरेन उता सिङतामको राइडरले गरिरहेको हुन्छ सबैजनाले।
एमएलए दुल्ला दाई अब सिक्किमबाट एमएलए उठ्नुहुन्छ।
होइन भने एमएलए सबैजना आइसक्नु
यस्तो माया गरेर यति धेरै खादा दिनुभएको छ, धन्यवाद। सो गाइज हामीले सिक्किममा यति माया पायो कि फिलिङ लाइक किङ। ल डबल स्वागत कार्यक्रम गाइज। ल गाइज हामीलाई यति धेरै स्वागत गर्नुभयो, यति धेरै हामी पहिला पहिला यहाँ आएर लाइन बस्थ्यौँ भनेपछि अहिले हामीलाई भित्र लगेर कति स्वागत गर्नुभयो होइन।
बाइक यहाँ राखेर
बाइक यहाँ राखेर त्यहाँ जानु पर्थ्यो होइन, गाह्रो थियो पहिला। माया यति धेरै पाइयो कि सिक्किमबाट पनि खुसी लाग्यो। यति माया चाहेको थिएँ मैले पनि सिक्किमबाट। आफ्नो त आफ्नै हुन्छ देश, यो हल्का पराई देशमा पनि आफ्नै मान्छेहरू छन् भन्ने फिल भयो क्या होइन। टक्क लाएर हामी टक्क यहाँ बसेछौँ।
मलाई यसो
दुल्ला दाई मक्खा हेर न आज मक्खा हामी फेरि उतैबाट आएर फेरि यताबाट घुमेर यहाँ हल्का यहाँ हाम्रो टुरिज्म बोर्डमा यति ल हेर्ने।
यो चाहिँ पुरानो बोर्डर हो, त्यो नयाँ ब्रिज बनाएको, यो चाहिँ पुरानो।
ए अँ यो पुरानो बोर्डर हामी पहिला यताबाट आएको
पुरानो।
पहिला यो दुल्ला दाईलाई जहिले उताबाट आउनु मन लाउँथ्यो अरे, पाउनुहुन्थेन, देख्नुभयो? हामीसँग आएर त्योबाट आउनु पाउनु भयो नि त, देख्नुभयो नि।
बहिनीलाई हेप्नुहुन्छ।
हामीलाई यति माया गरेर यति धेरै खादा लगाइदिनु भएको छ कि पुरै यो खादाले त मैले सिरानी बनाएर सधैँभरि माया गरेर राख्न सकौँ जस्तो भइसक्यो।
यो बेच्दिने।
त्यही भएर पोको पारेको छु उहाँ लगेर घर झुन्डाउने भनेर। अनि त्यही नै हो गाइस, अब चाहिँ हामी निस्किन्छौँ। धेरै धेरै धन्यवाद। आज 4-5 चोटि आएको थियौँ हामी यहाँसम्म। अनि यस्तो सम्मान, यस्तो माया, यस्तो पिरिम कहिले एलिनालाई चाहिँ एकदम एकदम thank you.
पिरिम पिरिम अरे पिरिम।
तपाईँहरूलाई म झन् मनबाट ठुलो thank you आइदिनु भएकोमा।
अनि पुनमलाई पनि thank you. कहाँ करी लिचुलो ठिक करी लिचु
हाँ? ये क्या बोला, क्या बोल दिया ये?
क्या बोल दिया ये भाइ।
ये क्या बोल दिया?
अहिले दुल्ला दाई फर्किने फर्किने भन्नु थियो, अहिले त जाम उहाँ मेरो साथीहरू कुरिरहेको छ अरे, तिमीहरूसँग म होइन, म ड्राइभर मात्र हो भन्नुभएको छ। ल गाइज फाइनली यो सिङताम भन्ने ठाउँमा आइसकेको छौँ। ल गाइज टक्क लाएर हामी यहाँ गाडी रोकेर बाटोको बिचमा यहाँ के हो क्रेजी हाउस ग्यारेजमा टक्क लाएर बसेको छौँ। पानी चिपचिप चिप परिरहेको छ। दुल्ला दाई बम भएर बसिराख्नु भएको छ, कुर्न पऱ्यो भनेर। दुल्ला दाईलाई कुर्न मन पर्दैन, मलाई पनि कुर्न मन पर्दैन। हामी चाहिँ एउटा अलि यता एउटा केक गार्डनमा आएको छौँ। यस्तो बवाल ठाउँ रहेछ होइन, यहाँ जान मिल्छ कि मिल्दैन, म चाहिँ गइदिएँ, सरी। दामी छ, you can see back view, टक्क गार्डन जस्तो मिलेको, स्विङ गर्ने ठाउँ पनि रहेछ। यता पारी घरहरू सिक्किमको हेर्नु त बादल लगाइसकेको अवस्था छ। भित्र सबै खानेकुरा छ। यहाँ चाहिँ डेकोरेट यस्तो राम्रो गरेको छ, जान मिल्छ होला सायद। म चाहिँ गइदिएँ दामी तरिकाले बसेर टक्क लाएर अर्डर गर्दैछौँ दामी खानेकुरा। के अरे चिकन डाई फ्राई के हो त्यो भनेको? आमा के हो नि
बाबा
तुम लोगों को क्या चाहिए?
के को बाबा के को छोरी?
फ्रेंच फ्राइज एउटा
पेरी पेरी गरिदियो कि प्लेन
पेरी पेरी
आँखा घोजेर रुवाइदिन्छु। खाना आइसकेको छ, दाईहरू त पछाडि हुनुहुन्छ र हामी चाहिँ खाँदैछौँ दामी तरिकाले। ओ बेबो छोरी मोबाइल नखेलाइ खाऊ हुन्छ, हामी भन्यो thank you.
के खानुहुने?
ल ड्रिङ्क
के ड्रिङ्क गर्नेको लागि के
ठिक छ, हामीले त्यो
जुस
के हाल्नु भयो उनीहरूमा?
मगाइसक्यौँ स्पाइसी म्याङ्गो, यस्तो मिठो छ।
होइन, एल्कोहलिक हो।
अल्कोहलिक उहाँहरूले खानु हुँदैन। सुरक्षाहरू माथि गए उता, हामी चाहिँ यहाँ दाइको ब्लुबेरीमा आएर बसेको छौँ। हामी जहिले आउने ब्लुबेरीमै हो। ब्याङ्क्वेट एन्ड स्पा अरे सर र चलिरहेको छौँ। यहाँ पसल म राति एडिट गर्छु नि त, यहाँ चाहिँ होटल रेस्टुरेन्ट रातभरि खुल्ला हुन्न नि त, त्यो भएको कारणले हामी पसलमा गएर क्याचङ कुचुङ केही किनेर राति भोक लाग्यो भने खाएर सुत्ने भनेर म किन्न जाँदैछु। सो त्यही नै हो गाइस, आज दिनभरि के गरेँ हेर्नु नै भयो होला। अब म जहाँसम्म लाग्छ सबै भ्लग कलेक्सन गरेर त्यति लामो राम्रो नि भएन जस्तो लाग्छ मलाई। सबै भ्लगहरू कलेक्सन गरेर म एकैचोटि हाल्छु कि भन्ने प्लान गरिरहेको छु। Let's see के हुन्छ, म तपाईँलाई भन्ने नै छु त्यो के हुन्छ भनेर होइन। सो त्यही नै हो गाइस।